भिडियो सुरु गर्नु अघि तपाईँहरूलाई केही कुरा भन्न चाहेँ। मेरो चाहिँ म्युजिक भिडियो आएको छ, कतिजनाले हेर्नुभयो होला र कतिजनाले हेर्नु पनि भएको छैन, कतिजनालाई थाहा नै छैन होला। र थाहा छैन र हेर्नु भएको छैन भने चाहिँ चङ्गा प्रोडक्सन युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। र हेर्नुभयो भने चाहिँ एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। त्यही हो, भिडियो स्टार्ट गर्नु अब चाहिँ।
यस्तो त छ अनि रिक्स त रिक्स नै छ यार। भएन। अलिक कपाल सपाल मिलाए जस्तो गरिदिनु पऱ्यो यार। फेरि 13-14 दिनपछि आउँदा पनि कति नराम्रो भएको भन्न कमेन्ट। ए लामखुट्टे। आज रेडी भइसक्यो त? यता आइज न एकचोटि। यता आइज न। जुत्ता ला हो। ल यसरी आइज। Yeah, after a long time, after a long time. ल खुट्टा यस्तो गर। ल यस्तो गर, ल यता। हेलो एभ्रिवान भन्न त खै, आफ्टर लङ टाइम पछि चाहिँ।
हेलो।
खाना खाइसक्यो?
सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। सबैजना खाजा खानुभयो? मैले त भात, दाल, तरकारी खायो।
के हो तरकारी?
ए, तरकारी त खाएन मैले।
दाल र भात?
दाल, भात अनि अचार।
अचार के को हो?
टमाटरको।
ओए, टमाटरको अचार हान्दिस् तैँले दालसँग? रातो दालसँग हो? यो त फेभरेट हो त। अनि त्यसपछि इक्जाम सकियो कि के हो खास?
आज मात्रै इक्जाम हो। भोलि चाहिँ ओरल।
ओरल हो भोलि?
हो।
ए, त्यसपछि अनि फाइनल रिजल्ट होइन त?
हो।
अनि पास भयो भने चाहिँ के हो, अनि फेल भयो भने चाहिँ के हो त खास?
पास भयो भने चाहिँ वानमा जाने हो। म्यामले भन्नुभएको थियो। फेल भयो भने चाहिँ युकेजीमै।
फेल भयो भने चाहिँ अनि युकेजीमै पढ्ने, काकाको झ्यापड खाएर, होइन त? होइन त?
हो।
तेरो कस्तो भयो इक्जाम, राम्रो भयो होला नि?
हो।
ल, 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 जुत्ता ला खास गरी फेरि मेरो छैन फेरि। ल, राम्रोसित जाइस् है। ल, राम्रोसित गएर पढेर आइज है। बाई। त्यही त, अनि कहाँ थियो अरे, म कपाल मिलाउँदै थिएँ। त्यही त फेरि। छोड, छोड, जा, जा, जा। अनि त्यसपछि ठिक छ, मिल्यो, मिल्यो, ल, राम्रो छ। अनि त्यसपछि त्यही त, नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि लगभग लगभग 13-14 दिन नै भयो, 13-14 दिनपछि बल्ल आज चाहिँ क्यामेरा अन गर्दैछु मैले। लिटरली 13 दिन, 14 दिनसम्म मैले, किनकि अब घरमा सबैजना बिरामी हुन्थ्यो, हेर्नु, आमा बिरामी हुनुहुन्थ्यो, दाइ बिरामी, भाउजू बिरामी, त्यसपछि एलेक्स समेत बिरामी थियो। त्यो सबैजना बिरामी हुनुभएको कारणले म अलिअलि सधैँ थिएँ, म पनि बिरामी थिएँ कि, म चाहिँ मेन्टल्ली बिरामी थिएँ, सबैजना बिरामी, म पनि बिरामी। अनि त्यसपछि अहिले चाहिँ यो सबै कुराहरू नर्मल छ। अनि त्यसपछि मैले राति सपनामा पनि देखेँ, ओहो, भिडियो त मैले 13 दिन भयो त नहालेको। हिजो मैले हेरेको थिएँ, कति दिन भएछ भिडियो नहालेको, ए, 13 दिन भइसकेपछि भिडियो नहालेको, भोलि त हाल्छु भनेर चाहिँ त्यो कुरा छ। त्यो सपनामै त्यही देखेँ मैले। अनि त्यसपछि आज बिहानै बिहानै ओछ्यानबाटै उठेर फेरि मेरो ओछ्यान फेरि अब तल छ अहिले चाहिँ भैँमा, यता माथि आमा सुत्नुहुन्छ, अनि त्यसपछि यता तल चाहिँ म सुत्छु। टक्क लगाएर चाहिँ यो चाहिँ मेरो ओछ्यान छ होइन। आमाको फेरि अब औषधि खाने टाइम पनि भइसक्यो है।
भयो, खाएँ एउटा 8 बजे, 9 बजे खाने त्यसरी।
औषधि यहाँ टन्नै छ त नि, औषधि नै औषधि खाएर अझै अब 3-4 महिना आमालाई बेड रेस्ट नै गर भनेको छ। अब यो असोज साउनको बेलामा त्यही त हावाहुरी चल्ने, पानी पर्ने, असिना झर्ने, त्यही हो। अनि त्यसपछि अब हिजो पनि पानी परेको थियो, मजाले पानी परेको थियो। त्यसपछि अङ्गुरको बोट हेर्नु त हाम्रो ल्याथ्रङ र रुथ्रुङ पारिदिएर यसो फर्काइदिएर कस्तो राम्रो भयो फेरि अङ्गुरको सबै टुसाएर हाले। अब यही त खान मिल्दैन होला, अब गेडा अलि राम्रोसित हुनुपर्ने होला, यताउता हुनुपर्ने होला। अनि बाख्रा पनि सबै बेचिदिउँ फेरि। अब एउटै वान एन्ड ओन्ली वान हेन छ बाख्रा पनि, त्यो पनि सानो छ पाठी बिचरा। कान्छो खाइ नि त खाइ, घाँस खाइ, एक्लै छस्, खाइ बस, के जस्तो नि अब। आँखा टल्केको छ यहाँ। खा, खा, बाख्रा घाँस खा। अनि अब मकैहरू के छ तपाईँहरूतिर? अब मकै रोप्नु भयो कि भएन? हाम्रो चाहिँ अब यतातिर बाँझै छ है, यतातिर बाँझै छ, उतातिर पनि बाँझै छ। तर अब घरमा दाइ हुनु भएपछि फेरि अब दाइले बड्याङ र बुडुङ सड्याङ र जुडुङ मकै उम्रिसक्यो हाम्रो त, होइन त। अब उता नि बाँझै छ, यहाँ मकै उम्रिसक्यो, यता चाहिँ बाँझै छ। दाइले यहाँ अब के अदुवा बेसार लगाएर यता मकै सबै रोपेर यता तल पनि मकै उम्रिसक्यो हेर्नु। टुसा वन गएर झिक्रा सिक्रा ल्याएर झिक्रा सिक्रा यहाँ अब त्यो करेलालाई झिक्रा हाल्ने बेला पनि भएको थिएन राम्रोसित, झिक्रा सिक्रा काटिसक्नु भयो।
काम साँचे अरूलाई, काम नसाँचे आफैलाई, खै के हो भन्ने एउटा कहानी थियो नि, त्यस्तै हो कि। गडाङ गुडुङ गडाङ गुडुङ सबै। आउँछस्। ल, मन फ्रेस हुनु पऱ्यो। यत्रो ठाउँ पनि छैन कि खाली। अब यो पनि अब के न के चाहिँ रोपिदिनु भएको दाइले। टमाटरहरू हाम्रो टमाटर। पोखराबाट म नि पोखरै थिएँ यार म यार। पोखराबाट कति दिन भयो म आएको? 2-3 दिन भयो होला। मैले पनि राम्रोसित हेरेको थिइनँ कि। म आउँदासम्म त सबै काम भइसकेको थियो। यता पनि यो को को भएर तपाईँ अनि को को भएर दाइ यो? भाउजू, अमर हो अनि आमा। पाँचजनाको हात भएर जे होस् अरूको बारी बाँझै भयो नि, हाम्रो चाहिँ उम्रिसक्यो है। मेन माल चाहिँ यहाँ छ कि फेरि। नयाँ त अबे आलु हेर्नु कति छ, आलु नै आलु त नि। यो चाहिँ अब तल्लोपट्टि र माथिपट्टि दुईवटा गराबाट निकालेको आलु हो कि यस्तो छ। अब के गर्ने यो आलुको, यत्रो आलु चल्नै सक्दैन आलु हेर्नु त। यसलाई चाहिँ हामीले अब यो पहिला हाम्रो किचन रुम थियो, अहिले चाहिँ यसलाई हामीले स्टोर रुम, आलु राख्ने रुम बनाइदिएछौँ। त्यो कुराहरू चाहिँ हो। ल अब उता उता त विनोद घरतिर त मजाले घाम लागिसकेको छ यता यता। अब अहिले यतातिर चाहिँ यस्तो छ, अझै हटेन राम्रो छ त्यो टुसरोहरू के भन्छ यसलाई, के अरे देखाएँ त्यही देखाएन। पुरा के नगर्दिनु त त्यस्तो, के गर्दै है? ए त होइन, स्ट्रबेरी यता छ नि त हाम्रो फेरि स्ट्रबेरी। स्ट्रबेरी आची आमा स्ट्रबेरी थियो त खै त। ए चिलिम परिसक्यो स्ट्रबेरी। अनि किन नगएको स्कुल त? चरा कस्तो कराएको है माथि अघि। त्यसो नगर्नु बाबु, यसो नगर्नु हुन्न कि के हो यो? त्यो स्कुल किन नगएको आज?
दुईजना।
के को बिदा? हँ? के को बिदा हो? पुरब, पुरब, के को बिदा भन्न? थाहा छैन? भात खाइस् त तैँले अनि? हँ? के खाइस् त?
आलु र चिची।
आलु र चिची? ए, ल ल, एकछिन घर गएर आउँछ नि त तेरो है म है। ल जाऊँ। आइज। खाने आज नि? हँ? खै तैँले दाइ माया गर्दैन अनि झ्याउ लाग्छ कि मलाई अनि। हाकी गर्नु त दाइलाई आइज। हाकी गर। ल आइज। लड्डु यसो। ए फेरि काम टन्नै छ हेर त, यत्रो ओछ्यान मिलाउनु छ एक्लैलाई झ्याउ नि ला। तर म मिलाउनु त्यो ओछ्यान, अनि त्यसपछि खाम्ला नि त हुन्न है। ल आइज बाबु, कस्तो काम गर्छ बाबुले, आइज। ए मेरो बाबु आइज। आइज त, अलिअलि ट्र्याक्टर यो यसो मिला हात पऱ्यो। ल आइज न, काम गर्नु पऱ्यो नि। आइज। पट्टा सुट्टा गरेर चाहिँ दादी गरेर ओछ्यान मिलाउनु पऱ्यो पहिला। हेर बाबु, भुत्तो सुत्तो निकाल्नु पऱ्यो। यो ए भाउजू पनि हुनुहुन्छ फेरि यता। अघि गइहाल्नु, हेलो भन्नु त भाउजू। धेरै पछि, धेरै पछि चाहिँ अब तँलाई त यही गर भने मैले होइन तेरो। ल बाहिर आइज, छोडिदे, म गर्छु पहिला। आइज, पहिले ओछ्यान सोछ्यान मिलाउँछु म है। अनि त्यसपछि के खाने रे हामी?
लड्डु।
हँ? नमातिकन भन्न त।
लड्डु।
लड्डु खाने? ल त ल, पहिले मिलाउँछु नि त्यसपछि। चुप लाएर जानुपर्छ कि मैले लुकाएर राखेको छु। चुप लाएर गएर तल मात्रै एक एउटा लड्डु खाइदिने है, कसैलाई नभनाइ। भन्छै भन्दैन? प्रमिस गर, प्रमिस गर न। पिङ्की प्रमिस। के हो?
पिङ्की प्रमिस।
बिस्तारै बोल। पिङ्की प्रमिस। अलि बिस्तारै बोल।
Promise, promise, pinky promise. अलिक बिस्तारै बोल्न, सुन्दैन सबैले। पिङ्की प्रमिस हो, हामी कसैलाई नि भन्दैनौँ है, कसैलाई नभने। चुप गर। तैँले मुख पोचिस् होइन आज आएर, दाइलाई चुप्प गरेर तैँले मुख पोचिस् होइन, तैँले मुख धोएको थियो, अलिकति पानी थियो होला त्यो भएर। ल ल बाउ, बाहिर गएर बस्दै गर, भित्तामा होइन कि उता बाहिर गएर बस्दै गर, म एकछिन मिलाएर आउँछु नि, then after we are eating है। ल ल, एकछिन मिलाएर पनि सकेँ। अनि गलैँचा भुइँमा साथी, यसलाई नि अब यसरी फोल्ड गरेर चाहिँ यता यसरी उपरपट्टि लाएर उठ त उठ, अब म राखेर आउँछु। कहाँ लम्बा र यसलाई चाहिँ यसरी यतातिर राखिदिउँ। त्यसपछि यो त इसाराले पनि बुझ्दै आयो त्यो त्यत्रो उठ उठ भन्दाखेरि। ढोका लगाइदिए, ढोका लगाइदिएन। के हो यस्तो डर लाग्यो? के हो यो? फर्सी समात्न। खोल खोल खोल। हिँड हिँड हिँड। धर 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 धर। मेरो कोठामा हिँड, मेरो कोठामा।
के चल्यो?
बडा लम्बा होस् ते। हुन्छ हुन्छ। ढोका लगाइदिन म आउने ढोका। यो 18 19वटा भए जस्तो लाग्थ्यो लड्डु, पाँचवटा पनि छैन त्यो। खान त खा, पक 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 पक। टेस्ट गर्नु पनि छैन तँलाई है, लुडै हाल्नु पऱ्यो। कस्तो छ? How was the taste? Good? छोडिदे नगर। एउटा म पनि खाइदिनु पऱ्यो, बिहानै नखानु त हुने हो, तर सबै खाने हो, भोलि खाने हो अब है। एउटा राखिदिउँ है। यहाँ चक्लेट हेरेर नि हात आएर। ए बा, भँगेर भित्रै आएर होइन। चाबी लगाइरहेको छु, चाबी पनि देख्दैन अब। फ्रेस भएर पल्टेर फोन हेर्दै बसिरहेको, अनि अलिकति भोक लागेको जस्तो लाग्यो। अब टाइम त खासै भएन, टाइम भनेको हाम्रो यता 10:40 भयो क्या अरे। ब्याट्री पनि 9% भइसकेको छ यार। अनि बाहिर घाम पनि मिठो लाग्यो क्या अरे, त्यो साथसाथै भोक लागेको जस्तो पनि लाग्यो। अब जान्छु, सबैले खाइसक्नु भयो खाना खानु, मैले मात्रै बाँकी हो। त्यही भएर अब जान्छु, अन्डा सन्डा बनाउँछु, अनि त्यसपछि खाना खानु बस्नु पर्ला। अनि अब आइपिएल चलिरहेको छ, अब हेरेर बस्ने मात्रै होइन कि अब सेलिब्रेट र प्रेडिक्ट पनि गर्ने हो। क्रिकेट भए पनि फुटबल भए पनि अब लाइभ म्याचमा सही प्रिडिक्सन गऱ्यो भने चाहिँ फिलिङ नै बेग्लै हुन्छ। So this T20 season let's celebrate smart. First डिपोजिटमै तपाईँहरूले 200 प्लस डिपोजिट बोनस पाउन सक्नुहुन्छ। त्यो मात्र नभएर तपाईँहरूले welcome bonus 2,12,000 एनपिआरसम्म पाउन सक्नुहुन्छ। मेरो प्रोमो कोड युज गर्नुहोस् र 100 एनपिआरसम्म बोनस पाउनुहोस्। लिङ्क चाहिँ मैले तल कमेन्टमा पिन गरेर राखिदिएको छु। फास्ट पेइङ, फास्ट पे आउटको साथै नेपालको जुनसुकै ब्याङ्कबाट पनि कारोबार गर्न सकियो र स्मार्ट र सेक्योर पनि भयो र 15 जना लक्की प्लेयर्स भन्दै अब चाहिँ म खाना खान गएँ। खाना खानु पऱ्यो भाउजू है। अब पहिला सुरुमा अन्डा बनाउनु पऱ्यो। अन्डालाई चाहिँ कता गयो? एउटा भए त पुग्छ मलाई, एउटा अन्डा निकाल्छु, एउटा बुटीको है। त्यसपछि
ब्ल्याक ताओ पानी खोलिदिएर अलिकति यसो पखाले जस्तो गर्नु पऱ्यो यसलाई माथितिर यसरी होइन। यो सधैँ पकाइरहन्छ, धेरै पखाल्नु त पर्दैन। Now gas अन्त फेरि अब यसरी फाल्नुपर्छ होइन। त्यसपछि यसलाई ब्याकग्राउन्ड यसो अलिकति यतापट्टि तताएर यता तातो भइसकेपछि यसलाई नि अलिअलि पानी सुक्खा गर्नुपर्छ, किनकि तेल हाल्दाखेरिमा चाहिँ चर्र हुन्छ कि। अब एउटा यो लेख्ने होइन, त्यसपछि अन्डालाई चाहिँ कसरी बेट गर्ने भन्दाखेरिमा चाहिँ यसो गरे यसरी हाल्नु सक्छ। अन्डा पकाउन जस्तो सिम्पल मलाई केही लाग्दैन यार। अस्ति नै एकचोटि अन्डा धेरै त्यो खाने कोही भएन, धेरै राखेर चाहिँ अन्डै कुहिएको थियो कि, अनि त्यो मलाई डर लाग्छ आजकल त्यहाँ। यो त अस्ति भर्खरै ल्याएको हुन्छ, फ्रेसवाला हो। अब यसमा चाहिँ हल्का हल्का लिटल बिट नुन हाल्ने स्वादअनुसार, अनि यसलाई ढाकेर चाहिँ यसलाई यसरी घोल्ने। त्यसपछि यसरी टक्क लाएर यो नुनलाई चाहिँ सबैतिर मिक्स, अनि यो पहेँलो भागलाई पनि मिक्स गरिदिनुपर्छ है। यस्तो गरेर यस्तो हुन्छ, यस्तो हुन्छ। आफ्टर अब यता तेल पनि यतिसम्म तातिसकेको हुन्छ, सरी यो भाँडा पनि यस्तो भयो। अनि त्यसपछि यसमा हल्का थोरै तेल यसो चुहाइदिने होइन। आफ्टर यो तेललाई चाहिँ अब यसो सबैतिर अलिअलि पुऱ्याइदिने यही तेललाई, धेरै तेल खानुहुन्न। अनि त्यसपछि यो गरेर चाहिँ यो यसरी फेटेको अन्डालाई चाहिँ माथिबाट ज्वाइँ त भएन, तैपनि यसरी हालिदिने होइन। यसो गरेपछि एकछिनमा चाहिँ अनि यो हुन्छ, यसलाई चाहिँ अनि पल्टाइदिने, त्यसपछि अम्लेट रेडी। खाना खान बसेको म चाहिँ टक्क अम्लेट यस्तो भयो। अब खाना खानु बसेको, त्यहाँ अब खानासाना खान्छु क्या, त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति नै गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।